खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनचासोका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि कार्यक्रम मूल प्रवाहसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले सरकारले नयाँ मुलुकी ऐन ल्याएसँगै अबको मुलुक कस्तो देखिएला अथवा मुलुकको संहिता, मुलुकको अनुहार कस्तो देखिएला, मुलुकमा राजनीतिक उदण्डता छ थियो भनिएको छ, समाज विचलित छ र समाज अनुशासित छैन सरकार स्वयंले पनि भनिराखेको अवस्था हो। नयाँ संहिता जारी गरे सँगसँगै मुलुक के सभ्य होला अथवा मुलुकका राजनीतिक दलहरू सभ्य होलान्, राजनीति सभ्य होला र मुलुकले नयाँ ढङ्गको बाटो हिँड्ने अवसर प्राप्त गर्ला? यी र यस्ता प्रश्नहरू अझै पनि पेचिला बनेका छन्। फेरि पनि मुलुकी ऐनका बारे अनेकन चर्चा परिचर्चा भए। गएको 1 गतेदेखि लागू हुने गरी सरकारले यसलाई अगाडि बढायो र विशेष गरी अपराध र सञ्चारका क्षेत्रलाई अझ बढी व्यवस्थित गर्ने दाबी सरकारले गरिराखेका बेला यसका प्रभाव कस्ता देखिएलान्? विशेष गरी हामीसँग मुलुकी ऐन नभएको पनि होइन, 2020 को मुलुकी ऐनले मुलुक चलेको थियो भनिएको थियो र फेरि पनि अहिले यो नयाँ ल्याइएको यो संहिताले के मुलुकलाई साँच्चीकै संयमित बनाउँछ र अनुशासित बनाउँछ, विशेष गरी हाम्रो नेतृत्वमा बसेकाहरूलाई जवाफदेही र उत्तरदायी बनाउने काम गर्छ त? यो प्रश्न फेरि पनि अनुत्तरित नै छ। हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि आज हामीले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, निकै हो हल्ला, निकै विवाद, निकै चर्चा परिचर्चा गर्दै मुलुकी ऐन जारी गरियो अथवा पाँचवटा विषयमा मुलुकी ऐन लागू गरियो भनिएको छ। अब यसले जस्तो हामीसँग अब मुलुकी ऐन हुँदै नभएको अवस्था पनि होइन, फेरि पनि अहिले नयाँ सरकार बनेसँगै ल्याइएको यो ऐनले, यो संहिताले मुलुकको राजनीतिक सामाजिक परिस्थितिलाई अथवा अनुशासनहीनतालाई बाँध्ने काम गर्छ, त्यो विश्वास गर्ने हो।
अब यो नियम कानुन भन्दा पनि त्यो अनुकूलको आचरण हुने कि नहुने, त्यो अनुसारको एउटा राजनीतिक वातावरण र जवाफदेहिता हुने कि नहुने भन्ने कुरा मलाई देख्दा महत्त्वपूर्ण लाग्छ। अब यो हुने बित्तिकै थपकन हामी त्यो क्षेत्रमा प्रवेश गरिहाल्छौँ भन्ने अपेक्षा अलिक बढी नै हुन्छ भन्ने म ठान्छु। तर यो नै जादुको छडी हुन्छ भन्ने कुरा त मलाई लाग्दैन।
तर फेरि पनि यो विषय एकदमै होहल्लाको विषय, चर्चाको विषय, विवादको विषय देखियो। किन किन यसलाई चर्चा र विवादमा ल्याउने काम गरियो?
अब यो त अब जुन मुलुकको लामो समयदेखिको एउटा जिउँदो इतिहास थियो, त्यो इतिहासलाई अब यो विस्थापन गर्ने कोणबाट आयो अथवा यसभित्र कुन पैसा लगानी थियो, त्यसको के त्यसमा लेनदेन थियो, अहिलेको आवश्यकता कति हो के हो भन्ने कुरामा पुरा मुलुकले एउटा विश्वासको वातावरण निर्माण नगरेपछि ती कोण प्रतिकोण आएका हुन् कि भन्ने।
डाक्टर साहब, यहाँले अब अमूर्त ढङ्गबाट केही कुरा गरिदिनु भयो, जस्तो अब कुन पैसा, कुन ध्येय, कुन सोचबाट आएको थियो भन्दै हुनुहुन्छ, त्यसमा केही रहस्य छ?
ए कता हो कता रहस्य छ नि, किनभने यो
भनिदिनुहोस् न, बुझाइदिनुहोस् न।
त अब हाम्रो भ्यालुबाट, हाम्रो सोचाइ र हाम्रो कोणबाट, हाम्रो समाजको कोणबाट चाहिँ मुलुकी ऐन आएको थियो। अब जङ्गबहादुरले गरेका कामहरूमध्ये निकै नै ठुलो र उल्लेखनीय काममा मुलुकी ऐन मानिन्छ। म इतिहासको विद्यार्थी पनि भएको हुनाले यसलाई थोरै पनि चलाएको मलाई नै स्वीकार्य छैन। यसको नामाकरणमै मलाई मन्जुरी छैन, किनभने एउटा नेपाल देश भने जस्तो मुलुकी ऐनको एउटा पहिचान थियो, त्यसलाई अब यिनीहरूले आफ्नो तर्फबाट नै तोडमोड गरे, यसको नामाकरणमै प्रहार गरे यिनीहरूले, र यसको मर्मलाई पनि प्रहार गरेर पाश्चात्य मर्मलाई बढी हुले भने जस्तो बुझ्ने मान्छेहरूको प्रतिक्रिया
जस्तो नि डाक्टर साहब, अब संविधान बनाउँदादेखि नै पाश्चात्य मुलुक र उनीहरूका ठेकेदारहरूको हालिमुहाली भयो, त्यही ढङ्गबाट प्रेरित भए हाम्रा दलहरू, सांसदहरू र त्यही ढङ्गबाट मुलुकमा संविधान बन्यो भनेर एक किसिमको आलोचना भइराखेका बेला अहिले जारी भएको नयाँ कानुन मुलुकी ऐनलाई पनि प्रभावित गर्ने गरी पश्चिमा मुलुकका एक खालको इन्ट्रेस्ट ग्रुपका व्यक्तिहरूको चलखेलमा यो ऐन तर्जुमा गरिएको हो। हाम्रा सांसदहरूलाई यहाँभित्र के हालियो, के समावेश गरियो, कस्तो बनाइयो भन्ने पत्तो पनि छैन र यतिसम्म कि छलफल र बहसमा पनि उनीहरू सहभागी हुन पाएनन् भन्ने पनि गरिएको छ। हो, त्यसै हो, तपाईँले त्यसैलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ?
त्यो पनि पक्ष हो। र यसमा संलग्न केही लयरहरू चाहिँ यिनीहरूकै प्रायोजनमा युरोपको एउटा भ्रमणमा गएका। युरोपको भ्रमणमा जाँदाखेरि त यिनीहरूले यो ऐनको अङ्ग्रेजी कपी पो त्यहाँ देख्यौँ भन्ने भयो अरे यिनीहरूलाई त। अङ्ग्रेजी कपी नेपालमा आएकै छैन, युरोपको एउटा दराजमा देखा पर्यो अरे।
ए भनेको नेपालमा कुनै दिन लागू गरिने ऐनको अङ्ग्रेजी कपी त्यहाँ थियो, हाम्रा मान्यज्यूहरू भ्रमणमा जाँदा दराजमा देख्नुभयो, त्यसलाई अध्ययन गर्नुभयो, फोटोकपी गर्नुभयो, नेपालमा ल्याउनु भयो।
माननीय मात्रै भए त हुन्थ्यो, लयर है जो यो धन्दामा लागेका थिए बिचरा उनीहरू नै छक्क परे अरे क्या, हामीले देश सिद्ध्याएका छौँ कि क्या भन्ने लाग्यो अरे त्यहाँ जाँदाखेरि पो यिनीहरूलाई त। त्यो हदबाट यसमा बाहिरी प्रभाव र हस्तक्षेप थियो। तर बिचरा यिनीहरू एक दिनको ककटेलको लागि अब आफ्नो देश बेच्न पनि यिनीहरूलाई असजिलो लाग्दैन, आफ्नो मूल्य मान्यता त यिनीहरूको विषय नै भएन। यिनीहरूको स्वार्थ, यिनका छोराछोरी, यिनको विदेश भ्रमण, यिनको मन्त्री पद, यो भए यिनलाई भइहाल्यो। त्यसको घानमा यो विषय कति पर्यो भन्ने चाहिँ खोजीको विषय छ र यसका प्रभावहरू त भोलि देखिँदै जान्छन्, किनभने कानुनलाई
डाक्टर साहब, अब फेरि पनि अब कानुन समय सापेक्ष हुनुपर्छ, समाज सापेक्ष हुनुपर्छ, समय र समाज परिवर्तनशील पनि हुन्छ। यस अर्थले बेला बखतमा कानुनको परिमार्जन पनि हुनुपर्छ भन्ने त हो नि, होइन?
अब यसलाई इतिहासको रूपमा संरक्षित राख्ने, त्यसो भने नयाँ आफ्नो कानुन बनाए भइहाल्यो नि त। मुलुकी ऐनमै लोभ काहीँ न काहीँ चाहिँ लाग्ने, एउटा कानुनको ठेली पनि निर्माण गर्ने। तपाईँ देखिरहनु भएको छ नि अहिले कतिवटा कानुन चाहिएका छन्, मुलुक कहाँ छ भन्ने कुरा त तपाईँ देखि नै रहनु भएको छ। किनभने यिनीहरूको झगडा अन्यत्रै छ, गर्नुपर्ने काम यिनीहरू ज्यानगै गर्दैनन्, कि हाउस बन्द गर्ने कि कुटाकुट गर्ने, यो मात्रै गर्छन्। अनि त्यसको दोष इतिहासमाथि थोपर्न पाउँछन् यिनीहरूलाई, त्यो अधिकार छ यिनीहरूलाई भन्ने कुरा हो कि। यो
डाक्टर साहब, यो अलिकति अब यहाँका कुराले अझ झन् त्यो उत्सुकता जाग्न सक्छ श्रोतालाई पनि, हामीलाई पनि जागिराखेको छ। मुलुकी ऐनलाई अझ सरल ढङ्गबाट बताइदिनुहोस् त, के हो?
मुलुकी ऐन त ल्यान्ड अफ the nation भयो होइन, त्यसको सपाट अङ्ग्रेजी अनुवाद। अब 1850तिर चाहिँ जङ्गबहादुर बेलायतको भ्रमण गएका थिए। बेलायतपछि उनलाई फ्रान्स हेर्न मन पर्यो, फ्रान्स गए। त्यहाँ नेहरूले चाहिँ यो नेहरू के नेहरू होइन, नेपोलियनले चाहिँ नेपोलियन कोड ल्याएर चाहिँ फ्रान्सलाई बाँधेका थिए। कानुनी दृष्टिकोणले फ्रान्सलाई नेपोलियन कोडले साह्रै ठुलो एउटा दिशा दियो। त्यहाँबाट जङ्गबहादुर प्रभावित भएर यहाँ आएर यो ऐनको परिकल्पना गरेको थियो जङ्गबहादुरले। राम्रा मान्छेहरू राखेर हिन्दू विधि अनुकूलको, विधिशास्त्र अनुकूलको चाहिँ यो ऐन बनाएका थिए जङ्गबहादुरले। अब त्यति बेलासम्म नेपाल चाहिँ कानुनी अवधारणामा अलमोस्ट बाँधिएको थिएन, परम्परामा थियो। बेग्ला बेग्लै प्रकृतिको दण्ड सजाय बेग्ला बेग्लै मानिसहरूले पाउँथे, यस्तो खालको अस्पष्टता पनि यहाँ थियो। त्यस कारण पहिलोचोटि नेपाल राष्ट्रलाई कानुनको दायरामा ल्याउने ऐन नै मुलुकी ऐन हो। वास्तवमा धेरै नै युगान्तकारी काम थियो यो। अब अहिलेको आँखाबाट त त्यो निश्चय नै आलोच्य थियो, तर तहिलेको आँखाबाट यो एउटा युगान्तकारी कुरा थियो र जङ्गबहादुरका उपलब्धिहरूमध्येमा यो महत्त्वपूर्ण मानिन्छ। जस्तो मैले नै देख्दा नयाँ मुलुक लिएर आए जङ्गबहादुरले, अङ्ग्रेजको चाकरी गरे पनि पुरस्कार राम्रो लिएर आए। अहिले चाकरी मात्रै गर्छन्, पुरस्कार केही पनि पाउँदैनन्। मरेको एउटा पद पाइहाले पनि त्योभन्दा अरू पाउँदै पाउँदैनन् यिनीहरूले।
अब जङ्गबहादुरको चाहिँ हैसियत रहेछ, युरोप भ्रमण गए, यस्तो कुरा लिएर आए, भारतीय ब्रिटिसको पक्षमा नेपाली सेना लगेर होमिदिए तर नयाँ मुलुक लिएर आइदिए भने चाहिँ नयाँ मुलुक, यो मुलुकी ऐन पनि जङ्गबहादुरको एउटा युगान्तकारी प्राप्ति थियो जसले नेपाली समाजलाई यहाँसम्म ल्यायो। अब त्यसपछि यिनीहरूले हात हाले। मैले लेख्दा यसलाई एज it is छोडेर अहिलेको संविधान र अहिलेको मर्म अनुसार आफैले नयाँ योसँग चाहिएका सामग्री जोडे त भइहाल्थ्यो नि, किन मुलुकी ऐनमाथि नै हात हाल्नुपर्ने? यीभित्र मैले गन्ध र षड्यन्त्र देखेको हुँ।
मुलुकी ऐन भनेको राष्ट्रको आत्मा जस्तो रहेछ होइन?
यसले नै हामीलाई यहाँसम्म ल्यायो। अब यसमा कतिपय खेदजनक शब्दहरू थिए, अपमानजनक शब्दहरू थिए, अहिलेको युग नसुहाउने शब्दहरू थिए, त्यो कुरा सत्य हो। तर अब यो त डकुमेन्ट हो, हाम्रो प्राप्ति हो। मोहन शमशेरले जे घोषणा गरे हाम्रो डकुमेन्ट हो, पद्म शमशेरले जे गरे त्यो डकुमेन्ट हो, माओवादीले नै जनयुद्ध थाल्दाखेरि जे डकुमेन्टेसन घोषणा गर्यो त्यो डकुमेन्ट हो, त्यो इतिहास हो। उनीहरूले पो बाटो दिए
भनेको भोलि कुनै दिन कसैलाई मुलुकमा 2052देखि 10 वर्ष सशस्त्र युद्ध भएको थिएन भनेर भन्न मन लाग्यो र त्यो ढङ्गको संशोधन गर्यो भने त्यो गलत हुन्छ।
होइन, आफू
जेसुकै भए पनि जनयुद्ध भएको थियो भनेर त लेखिनु पर्यो नि भन्ने कुरा हो होइन?
होइन, त्यो त्यतिकै छोड्ने। अब उहाँहरूले बाटो बिराउनु भयो, त्यो डकुमेन्टले त बाटो बिराएको छैन नि त। भने चाहिँ मुलुकी ऐन उहाँहरूलाई नयाँ चाहियो, तर मुलुकी ऐन त मुलुकी ऐन हो नि त। भने चाहिँ त्यसलाई एज it is रहन दिने
डाक्टर साहब, मुलुकी ऐनलाई चलाउनै नहुने, संशोधन गर्नै नहुने, फेरबदल गर्नै नहुने भन्ने हुन्छ?
होइन, त्यसको औचित्य चाहियो नि त, त्यसलाई तोडमोड गर्न पाइँदैन नि त, तपाईँको आत्मालाई त मार्न पाइएन नि।
हुन त तपाईँले अघि अब राष्ट्रको आत्मा भन्ने चिज अब फेरबदल गरेर यो त्यसलाई फेरि जीवित गर्छु भनियो भने त्यो कृत्रिम हुनसक्छ।
त्यो त 100% कृत्रिम, त्यो त डकुमेन्ट हो। जस्तो मुलुकी ऐन ब्राकेटमा संहिता राखे होइन, के भएको त अब यो? त्यसको देवानी र फौजदारी अलग अलग अङ्गहरू भयो भन्ने व्याख्या तल आयो। यसले त अप्ठ्यारो बढ्दै गयो, डकुमेन्ट त को वेट त घट्दै गयो नि त।
तर कतिपय अब कानुन व्यवसायीहरू चाहिँ अब सजिलो हुने भयो, योभन्दा अगाडि चाहिँ आफ्नो ढङ्गबाट व्याख्या गर्न सजिलो थियो र झन् जटिल थियो, हरेक कुरामा न्याय दिनका लागि जटिलता थपिन्थ्यो। अहिले चाहिँ त्यो भएन, सपाट भयो। अब चाहिँ न्याय पाउनेले पनि न्याय पाउँछ, कानुन अनुसार दण्ड सजाय पाउनेले पनि दण्ड सजाय पाउँछ। यो ऐनले मुलुकलाई सजिलो बनाइदिँदैछ भन्दैछन् नि त।
होइन, यसले दुविधा खडा गर्छ, किनभने मुलुकी ऐनको आफ्नै स्पिरिट थियो, यसका आफ्नै तौर तरिकाहरू पनि थिए। अब अहिलेको एक त संविधानकै स्पिरिट पनि अर्को छ, तौर तरिकाहरू पनि बदलिएका छन्, प्रादेशिक कानुनहरू पनि आएका छन्, आउने पनि छन् भोलि। त्यो काइते कुरा हो, वकिली कुरा हो, त्यो चाहिँ कानुनी कुरा होइन। त्यसरी सजिलो हुँदैन। झन् झन् मलाई नै भन्नु न, अब मै कहाँ छु मै भन्न सक्दिनँ। अब मुलुकी ऐनले मलाई कसरी दिग्दर्शन गरिरहेछ भन्ने कुरा मलाई नै थाहा छैन अहिले। अनि वकिललाई मात्रै थाहा भएर त भएन, जनजनलाई थाहा हुनु पर्यो। हिजो त जनजनमा यो कुरा थियो, ठिक छ। अब अहिले हामीले नयाँ प्रणाली ल्यायौँ, सबै कुरा नयाँ ल्याउँ न, भइहाल्यो नि, आफै कानुन बनाउँ न। पुर्खाले बनाएको कुरा रानी पोखरी हेर्नुहोस्, धरारा हेर्नुहोस्, तोड्ने मात्रै जोड्ने त कुरा हामीबाट हुँदैन त। सकिँदैन भने किन हात हाल्ने?
डाक्टर साहब, अब तपाईँ इतिहासको ज्ञाता भएका कारण पनि मुलुकलाई पुराना धरोहरहरू आवश्यक पर्ने हो एउटा मुलुकको मुलुक बनिनका लागि, एउटा मुलुकको अनुहार देखिनका लागि पुराना चिजहरू, पुर्खाहरूले जोगाइदिएका निर्माण गरेका चिजहरू कालान्तरसम्म सयौँ सयौँ वर्ष, हजारौँ वर्षसम्म चाहिने र ती चाहिएका वस्तुले देश बनाइदिने हो।
ती त चाहिँ कुनै पनि मुलुकका आधारहरू हुन्। मेरो चाहिँ वंशावली किन चाहिने? राष्ट्रको पनि त वंशावली हुन्छ। वंशावलीमा अहिले कति जोड दिन्छन् त मान्छेहरू, म कहाँको पुर्खासँग जोडिएको छु, कहाँबाट आएको छु भन्ने कुरा। राणाहरूकै बारेमा तपाईँ भन्नुहोस्, शाहहरूकै बारेमा भन्नुहोस्। भारतमा तपाईँ नयाँ दिल्लीमा मात्रै जानुभयो भने औरङ्गजेब मार्ग, अब तपाईँ उहाँ जानुभयो भने बालाजी शिव भर्खरै म बम्बे पुगेर आएँ, बालाजी के जाति शिव अन्तर्राष्ट्रिय एयरपोर्ट किन भन्नुपर्ने त? अहिलेको बाल ठाकरे अन्तर्राष्ट्रिय एयरपोर्ट भन्दै पनि त हुन्छ नि,
होइन, हामी कहाँ पनि छन् नि त ती त बीपी राजमार्ग, मदन भण्डारी राजमार्ग अथवा के राजमार्ग। अब प्रचण्ड पथ अस्ति भर्खरै उहाँले शिलान्यास गरेर आउनु भएको छ के अरे प्रचण्डज्यूले, यस्ता त छन् त होइन र? यसले काम गर्दैन?
होइन, यस्ता छन् त नयाँ अलग्ग बनाउने हो। जस्तो तपाईँको उहाँ पोखरामा चाहिँ वीरेन्द्रको शालिग, यो अझ त्रिभुवन, अझ पृथ्वीनारायणको शालिग तोडेर चाहिँ लखन थापाको शालिग डालिदियो। अलि पर छेउमा अथवा आफ्नो प्रकारको एउटा ठाउँमा लखन थापाको यो मूर्ति राखेको हुँदैन। अब ऊ यहाँ कालीमाटीमा तपाईँ देखिरहनु भएको छ ठाकुर बाबु, त्यहाँ महेन्द्रको शालिग थियो नि त होइन, त्यो तोडेर चित्तधर हृदयको शालिग राखे। अब फेरि यिनीहरू कति योजनाबद्ध छन् भने ऊ त्यहाँ त्रिपुरेश्वरको त्रिभुवनको शालिग चाहिँ मर्मत गरेर राखेका छन्, यहाँ पृथ्वीनारायणको शालिग चाहिँ तोडफोड गरे यिनीहरूले। योजनाबद्ध यो देशका राष्ट्रियता र यो देशका निर्माताहरूलाई तोडफोड गर्ने, यस्ता खालका मुलुकी ऐनहरूलाई तोडफोड गर्ने र चाहिँ आफ्ना अनुकूलका कागजपत्रहरू अगाडि लिएर आउने, आफूलाई मनपर्ने जति संरक्षण गरेर राख्ने। रानी पोखरीको अवस्था योजनाबद्ध तोडेको हो नि त यिनीहरूले। थाहा छैन यिनीहरूलाई त्यो राष्ट्रिय सम्पदा हो भनेर। राष्ट्रिय सम्पदामाथि हात हाल्न डकैती गरे जस्तो हुँदैन त्यो। आफू बनाउनु नसक्ने, पुर्खाले बनाएको तोडफोड गर्ने अधिकार यिनीहरूलाई कसले दियो? त्यो हो के प्रश्न चाहिँ। अब प्रश्न पनि बुझ्नु पर्यो कि हामीले के प्रश्न के हुन्, त्यसका गरिमा र महत्त्वहरू के हुन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अब यहाँ त जे भने पनि हुन्छ होइन, जसलाई यो के हो राष्ट्रिय कुनै के भन्छन् नि एउटा हो, त्यो घोषणा गर्दै पनि भयो, जसलाई गर्दै पनि भयो क्या, त्यसको ऐतिहासिकता छ कि छैन, त्यसको आधार हो कि होइन, यो गरेपछि ऊ हुन्छ, ऊ गरेपछि त्यो हुन्छ। अब अहिले माग्दै माग्दै भएकालाई सिद्ध्याइदिने, कपोल कल्पितलाई स्थापित गरिदिने, यो त मुलुकलाई सङ्क्रमण कालमा लगेर सिद्ध्याउने खेल हो नि त यो त। अब कतिले यो कुरा
डाक्टर साहब, तपाईँले यसो भनिरहँदा फेरि पनि मुलुक समृद्धितर्फ जान्छ, अब विकासको र समृद्धिको विकल्प छैन भन्दै हुनुहुन्छ मुलुकका प्रधानमन्त्री। अनि
त्यो त उहाँको एजेन्डा भयो, उहाँ नेताले त्यस्तो भन्ने नै भयो, भन्नु स्वाभाविक पनि भयो। तर हामीलाई साँच्चै नै मुलुक समृद्धिमा जानु पर्यो, मैले रोजगारी पाउनु पर्यो। मैले आज बिहान मात्रै तपाईँको यही रेडियोबाट सुने, के सोचेँ मैले के भयो अहिले भने जस्तो गरेर 22 जना नेपाली युवाहरू, तपाईँकै उमेरका नेपाली युवाहरू विभिन्न जोखिमयुक्त मुलुकहरूमा कोमामा छन्। यो आज बिहानको रिपोर्टिङ हो, यो प्रधानमन्त्रीको त हिजोको कुरा होला। यो विराटनगरमा हजारौँ जनतालाई दुःख दिएर पसिनामा उभ्याएर के जाति उद्घाटन गर्न गएको कुरा भन्नुभएको होला, त्यहाँ उहाँले दिएको भाषणको कुरा गर्नु। म अहिले बिहानको कुरा गर्दैछु। 22 जना युवाहरू आज विभिन्न मुलुकहरूमा कोमामा छन्, दुई पैसा कमाउनको लागि, छोराछोरीलाई फिस तिर्ने पैसा दिनको लागि। तर बाबु उहाँ काम गरिराखेको हुन्छ मलेसियामा, भक्तपुरमा छोराको अवस्था के हुन्छ तपाईँ देखिरहनु भएको छ। समृद्धिको दायरामा त्यसलाई पनि त समेट्नु पर्यो। मेरो मित्र हिजो मात्रै केशवलाल झा 80 वर्षको घरैमा मारिए, त्यसलाई पनि त समेट्नु पर्यो। बहिनी कञ्चनपुरकी 13 वर्षको म कुरा गर्दिनँ। अब अझ तपाईँको योभन्दा गएको हप्ताको खबर के थियो भने 84 जना चाहिँ महिलाहरू जो काम गर्न गएका थिए अनिच्छित गर्भ लिएर काठमाडौँको सडकमा हिँडिराखेका छन्। 24 घन्टाभित्रको खबर अनुसार तिनीहरूमध्ये 41 जनाले आत्महत्या गरिसके। प्रधानमन्त्रीको समृद्धिमा यी कुरा समेटिन्छन् कि समेटिँदैनन्? त्यो कुरा महत्त्वपूर्ण कुरा हो। उहाँले के आफ्नो एउटा चुनाव घोषणापत्र सुनाउनु भयो, त्यसको के अर्थ हुन्छ? हामीलाई परिणाम चाहियो, हाम्रा युवाहरूले यहाँ रोजगारी पाउनु पर्यो, हाम्रा वृद्धहरू बाँच्नु पर्यो, दिदीबहिनी लुटिनु भएन।
अब यहाँले यी कुराहरू गरिरहँदा कञ्चनपुरमा बलात्कारपछि मारिएकी 13 वर्षीय निर्मला पन्तका हत्यारा चाहिँ केही समय अघि असल अभियुक्त, असल कैदी भएका कारण राष्ट्रपतिको निगाहबाट छुटेका थिए भन्ने खबरहरू सनसनी भएका छन्। भनेको चाहिँ हाम्रो राजनीतिक यो स्वार्थ कस्तो छ, राजनीतिको गति कस्तो छ, चिन्तन कस्तो छ, त्यहाँबाट पनि हाम्रो भविष्य आकलन गर्न सकिने भयो।
अब यो घटना तपाईँले जुन भन्नुभयो त्यो पहिलो होइन। जो उपेन्द्र देवकोटाको छोरी, अब दुर्भाग्यले अब उहाँ पनि अहिले हाम्रो बिचमा रहनु भएन, मेरा उहाँ पनि एकजना असल मित्र हुनुहुन्थ्यो। उहाँका छोरीहरूलाई अपहरण गर्ने जो अब अपराधी भन्न पनि डर लाग्छ आफैलाई, हान्देलान् कि भन्ने छ होइन, अभियुक्तहरू चाहिँ त्यसरी नै न्यायालयबाट त्यही तहको अधिकार प्रयोगबाट उन्मुक्ति पाएका र पछि उपेन्द्र देवकोटाको छोरी अपहरण गर्न आइलागेका भनेर म सुन्थेँ। बालकृष्ण ढुङ्गेलको कुरा गऱ्यो भने मैमाथि खन्नेलान् फेरि।
तर राष्ट्रपतिले आफ्ना अवशिष्ट अधिकारहरूलाई पनि बजारमा लिलाम गरिदिने प्रचलन बढेर आएको छ यता।
यो नि डाक्टर साहब, जस्तो अब जङ्गबहादुरले ल्याएको मुलुकी ऐन काम छैन होइन, यो भन्छौँ, पृथ्वीनारायण शाहका शालिग काम छैन, हामी तोडिदिन्छौँ। तर फेरि पनि हिजो राजतन्त्रमा जे काम गरिन्थ्यो, जस्ता निगाहबाट अपराधजन्य कार्यलाई चोख्याउने काम गरिन्थ्यो, त्यही काम गणतन्त्रमा फेरि गरिन्छ भनेपछि यो नेपाली राजनीतिको चिन्तन कस्तो छ, राजनीति के भइराखेको छ, कसरी अगाडि बढिराखेको छ, यसलाई हेर्ने कस्तो? अब अहिले त फेरि धेरै आलोचना गर्नु पनि हुँदैन, यो संहिता पनि जारी भएको छ, अन्टसन्ट बोल्नु पनि हुँदैन भन्ने कुरा पनि छ क्यारे छन् चाहिँ होइन। तैपनि देखेको कुरा यसो भन्न खोजेको चाहिँ के हो त्यो भने, त्यो जस्तो अब हिजो दरबारले जे जे कुकृत्य गरेको थियो त्यो चाहिँ त्यस्ता खालका कुराहरू अहिले पनि मन पराइने, राखिने, जीवित राख्ने।
अब यो जुन स्पिरिट र एक्सन भन्ने हुन्छ नि त, स्पिरिट चाहिँ कहिलेकाहीँ राम्रो मान्छे पनि वा कार्यकारणले कोही मान्छे कुनै अपराधको कसुरदार हुन पुग्यो विभिन्न कारणले, कार्यकारणले, बाध्यात्मक अवस्थामा अथवा झोसपोल र चाहिँ परिबन्धले, तर त्यो चाहिँ मान्छेमाथि ठुलो अन्याय भयो अथवा केही यस्ता महत्त्वपूर्ण कुरा भयो भने त्यो अवशिष्ट अधिकार राष्ट्र प्रमुखले प्रयोग गर्ने प्रचलन विश्वव्यापी रूपमा छ। भारतमै पनि यो कुरा आयो, जो सामूहिक बलात्कारको प्रकरण भएको थियो केही वर्ष अगाडि, तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुहुन्न उमेर वा अरू कारणले भन्ने खालको राष्ट्रपति कहाँ जाहेर हुँदा ठुलो जनमतले त्यो अधिकार राष्ट्रपतिले प्रयोग गरिनुहुन्न भन्ने कुरा भयो। अन्तत तिनीहरूलाई चाहिँ फाँसी नै दिने निर्णय भयो त्यहाँ। त्यसकारण राष्ट्रपतिलाई अवशिष्ट अधिकार त्यो सङ्कटको लागि अपरिहार्य अवस्थामा त्यो गाँठो फुकाउनै पर्छ भन्ने ध्येयले राष्ट्रपतिलाई त्यो अधिकार दिइएको हुन्छ। तर अब त्यसको अभ्यास नेपालमा कसरी भयो त्यो हो महत्त्वपूर्ण कुरा। मलाई त्यही धारा प्रयोग गरेर ज्यान मुद्दाको भागीदार बनाइयो, तपाईँलाई त्यही अधिकार प्रयोग गरेर उन्मुक्ति दिइयो। यो दुईटाको कुराको बिचमा जुन फासला छ त्यो अहिलेको चिन्ताको विषय हो र यसले दण्डहीनतालाई प्रोत्साहन दिन्छ भन्ने कुरा त जुन कञ्चनपुरको प्रकरण हो हामी देखि नै रहेछौँ। अब अपहरणकारी जुन देवकोटाको छोरी अपहरणकारीको मैले कुरा गरेँ, मैले सुनेसम्म त यो जुन बम भन्ने न्यायाधीशलाई पछिबाट मारियो यस्तै कुरासँग त्यो पनि जोडिएको छ भनेर म सुन्छु। त्यसकारण दण्डहीनतालाई प्रोत्साहन पाउने गरी राष्ट्रपतिले आफ्ना अवशिष्ट अधिकारहरूलाई प्रयोग गर्छन् भने त्यो दुरुपयोग मानिन्छ। मैले देख्दा धेरै हदसम्म अहिले नेपालको राष्ट्रपति प्रासादबाट त्यही नै कुरा भइरहेछ।
अब रोकिएला कि नयाँ संहिता जारी भएको छ, कडाइ हुन्छ भनिएको छ।
अब कसरी रोकिन्छ र? अब अहिले प्रधानमन्त्रीको अनर्गल एउटा चित्र यो फेसबुकमा आयो र उनी पक्राउ परे भन्ने कुरा म सुन्दैछु। अघि पनि सुरुमा हामीले भनेका थियौँ यो दण्डहीनता र अराजकता चाहिँ राजनीतिक वातावरणले चाहिँ पैदा गर्छ। राजनीतिक नेतृत्वले नै आपराधिक, तपाईँ अहिले हेर्नुहोस् न कतिजना मान्छेलाई यिनीहरूले टिपेर सांसद बनाए, तीमध्ये कतिलाई यिनीहरूले इन्काउन्टर गरे, सेन्ट्रल कमिटीमा भएका कति मानिसहरू अहिले कहाँ छन् ल भन्नुहोस् त। त्यसकारण तेरो मेरो मलाई बोल्न पनि डर लाग्छ, अहिले वातावरण धेरै नै प्रतिकूल छ। अब यिनीहरूले कोही डनलाई जेलमा लगेर कोचेका छन्, कोही डनलाई यिनीहरूले मन्त्री बनाएका छन्। एकजना अदालतले नै के भन्ने ठाकुर बाबु होइन मन्त्री बनाइदियो भने त प्रदेश नम्बर 2 मा। अब यो जुन प्रवृत्ति हाम्रो समस्या, मुलुक होइन हाम्रो समस्या होइन, त्यो एउटा ठुलो ऐतिहासिक दस्तावेज हो। त्यो दस्तावेजले हामीलाई हामी के कस्ता थियौँ हिजो 100 वर्ष अगाडि, हामी कस्ता थियौँ र हाम्रो दण्ड व्यवस्था कस्तो थियो भन्ने हेर्नको लागि
डाक्टर साहब, अब त्यसो भने मुलुकको राजनीति र मुलुकप्रति कतिको आशावादी हुने, कतिको विश्वास गर्ने, कतिको भरोसा गर्ने?
होइन। अब मुलुक त हाम्रो नियति हो, अब हाम्रो जीवन हो, हाम्रो भविष्य हो। अब यसलाई कसरी चलाइँदैछ र कस्तो यसलाई दिशा र गति दिने, आजको प्रश्न यो हो। त्यो प्रश्नबाट हेर्दाखेरि जवाफदेहीनता र गैर जिम्मेवारीपना अझ त राजनीतिक आवरणमै अराजनीतिक र चाहिँ स्वेच्छाचारी आचरणतिर त हामी ढल्किराखेका होइनौँ भन्नेतिर अहिले मुलुक उभिएको छ।
हामीले मुलुकलाई यसबाट चाहिँ मुक्ति दिएर एउटा सुशासन र जवाफदेहीपूर्ण एउटा 21औं शताब्दी अनुकूलको शासन व्यवस्था आजको आवश्यकता हो। प्रधानमन्त्री ओली यसलाई हाँक्ने सिटमा हुनुहुन्छ। इतिहास निर्माणको क्षणमा उहाँको पदचिन्ह विचलित भए जस्तो अहिले उहाँको व्यवहारले देखिन्छ। मेरो मुलुकको सन्दर्भमा सुझाव के छ भने प्रधानमन्त्रीजी, इतिहास निर्माणको तपाईँ चरणमा क्षणमा हुनुहुन्छ। तपाईँले नाकाबन्दीको बेला सानो इतिहास बन्न पनि खोजेको थियो र त्यहाँ हामी पनि उभिएका थियौँ। दुर्भाग्य तपाईँ यहाँबाट डिट्र्याक्ट भए जस्तो हामीलाई अनुभूति हुन्छ। तपाईँ यो गल्ती गर्नमा नागरिकताकै कुरा आज पनि सभामुख कहाँ डेलिगेसन जाने भन्ने भइरहेको छ, साथीहरूले मलाई पनि भनिराखेका छन्। जुन नागरिकताको विषयमा उहाँ लड्नुभयो त्यो नियम अब बन्दैछ भन्ने कुरा छ। अब मलाई त अब कृष्णबहादुर महरालाई के भेट्न जाने भन्ने लागेको छ, म आफू त जान्न होला, साथीहरू जान्छन्, यो विषय त्यहाँ पुग्छ। यो तरिकाले प्रधानमन्त्री विवादित भएर आउनु भएको छ। इतिहासलाई बिगार्नु उहाँको पक्षमा हुँदैन। 14 वर्ष जेल बसेको नेता हो उहाँ। मुलुक त्यस प्रकार मुलुकलाई म जोड्न चाहन्छु। अब आगे आपका उहाँले के गर्नुहुन्छ।
हजुर हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हवस्, धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले मुलुकमा जारी नयाँ मुलुकी ऐन र मुलुकको राजनीतिक सामाजिक भविष्यमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।